घर आइपुग्यो। त्यही होला। ल त खटखटेको यो फगी चाहिँ यस्तो डरलाग्दो रहेछ, किनकि कन्याममा एकदमै चिसो। साँच्चै नै कति आनन्दको ठाउँ छ यो। ल अहिले चाहिँ यो थर्बु कमान हो, यो थुम्काहरू छ है, यो थर्बुको यो डाँडाहरू। लम्बेडे गाउँ जान्छ। केरा, यो केरा चिप्पिनु आँटेछ।
धरान मेरो कर्मथलो, धरान मेरो दोस्रो घर भन्दा फरक नपर्ला। धरानबाट हिँड्नु अथवा धरानलाई छोड्नु भनेको मेरो मन चटक्क चुडिनु जस्तै हुन्छ। तर हिजोआज धरान एकदमै गर्मी भइरहेको छ। यो गर्मी मौसमलाई छिचोल्नको निम्ति म केही दिनको लागि आफ्नो जन्मथलो आज जाँदैछु। केही काम, केही पारिवारिक एउटा भेटघाटको लागि पनि म यो ठाउँबाट म आफ्नो जन्मथलोतर्फ लाग्दैछु। साँच्चै नै जन्मथलो आउने क्रममा यो चिसो मौसमले मलाई स्वागत गर्यो।
घर आइपुग्यो।
यो गर्मीबाट चिसो मौसम आउँदा साँच्चै नै साह्रै आनन्द लाग्ने। हामी मनुष्य जाति हो, मनुष्य कहिले हामी चित्त बुझाउँदैनौँ। कहिले घाम भयो भने शीतल खोज्ने, कहिले जाडो भयो भने घाम खोज्ने, यस्तै यस्तै यो मनमा चलिरहने बहसबीच आज म मेरो जन्मथलो आउँदैछु।
ल
होइन, सेकेन्ड सिट र मैले सिङ्गल सिट एउटा राखिदिन्छु भनेको।
गुड मर्निङ एन्ड नमस्ते। अहिले चाहिँ बिहानको 5:30 भयो। म चाहिँ अब पशुपति नगर जाँदैछु। क्या दामी आकाश खुलेछ, बर्खाको सिजन हो, कस्तो दामी छ। विश्वकर्मा बाबा मन्दिर, यो चाहिँ यो बर्खाको हरियो भरियो यो पान र इटरीको गाछ बर्खा कस्तो ब्युटिफुल देखिरहेको छ। साँच्चै नै मनसुन यति ब्युटिफुल हुन्छ है। यहाँ चाहिँ गुरुजी हाम्रो समीर भाइ, अस्ति पनि गएको, आज पनि। Good morning Samir. चिसो चिसो रहेछ मौसम, कस्तो दामी फगहरू जाँदैछ। साँच्चै नै शीतल मौसममा मनै आनन्द हुने, शान्त। बिहानको नजारा चाहिँ यस्तो छ, कस्तो ब्युटिफुल,
ला
कस्तो दामी मौसम छ, शीतल त्यही होला। ल त खटखटेको यो फगी चाहिँ यस्तो डरलाग्दो रहेछ, घरहरू देख्दैन, एकदम बाटो पनि छिमाएर हिँड्नुपर्ने अवस्था, यस्तो चिसो छ, नेचुरल शान्त छ। किनकि कन्याममा एकदमै चिसो पानी परिरहेको छ। पर्यटकहरूको आगमन छैन। यस्तो चिसोमा यस्तो पानी बर्खा घरिमा चाहिँ यति यो घरै राख्नु भन्दैछ, केही त देख्दैन।
के हुन्छ कि के हो?
पिक्कल आइपुग्यो।
हजुर।
यो बाटो चाहिँ हो पशुपति, यताबाट चाहिँ इलाम।
ए र त रोक्नु चाहिँ भन्नुभयो, भरे रोक्नु त रोकौँला, भरे त्यही भएर नि सिट बोकेर आउनु पर्यो नि। हुन्छ हुन्छ।
त्यही हो, यति दामी, यति सुन्दर डाँडा यो थुम्काहरू छ है। यो थर्बुको यो डाँडाहरू एकदमै दामी लाग्छ मलाई, कति आनन्द लाग्छ यो ठाउँहरूमा। धुप्पी धुप्पी हिल्सको यो एउटा भनौँ न ट्रेडमार्क। यति ब्युटिफुल यो ठाउँमा साँच्चै नै कति आनन्दको ठाउँ छ यो। ल अहिले चाहिँ यो थर्बु कमान हो यो है। थर्बु कमानको यो थुम्काहरू छ, धेरै थुम्काहरू छ। यति ब्युटिफुल हुन्छ यो टी गार्डन एरियामा चाहिँ। साँच्चै नै यसले चाहिँ नेचुरल यो एउटा हुन्छ नि, यति भाइब्स मिठो यस्तो छ, दामी छ। मिरिक थर्बु एरिया यहाँ चाहिँ बादल लागिरहेको छ फकी। भाइ पनि च्याट्टै भएर आएछ आज, ह्यान्डसम भएर, कपाल लामो लामो भएछ। थर्बु टी गार्डन आइपुग्यो। यस्तो छ, घाम लागिरहेको छ, यस्तो छ सौरेनी बजार। ल बाई बाई। यस जेके, अनि ठिक छ?
एकदम बगानबाट भर्खर
जेकेलाई अस्ति तल बिहामा पनि एकछिन देखेको थिएँ हो।
ड्युटी नि हौ। कहिले आएको?
ल ठिक छ, आज आएको
ए
ड्युटी?
अब लागेको 1 बजी लगाउनु पर्ने मेरो
ए हो, ए कहाँ मेलो?
बगानको ड्युटी। अब 4 नम्बर छ, 1 बजी टक्कै लगाउनु पर्ने हो। 3:30मा ओजन हो, त्यहाँदेखि 3:30मा ओजन भएर त्यहाँदेखि घरमा पुग्दा ओर्दा 4 बजिजान्छ,
कहाँबाट?
दादा लिएर आएको। ए ल ठिक छ, ड्युटी है
5 पनि बजिजान्छ। एकछिन भोलि नि त हो। ड्युटी अब जानै पऱ्यो।
जेके हाम्रो गाउँको।
हेलो काका,
नौ भात ल्याइदिँदैन खोइ, पर्खे पऱ्यो गरेर।
ल ठिक छ है सबैजना।
ल्याइदे नि, किन नल्याउनु? अँ,
ल भालो, एकदम भालो भालो भालो।
अन्त के छ र हौ? भालो? यस।
फाइनली घर आइपुग्यो। यस्तो छ, आइपुग्यो। अहिले चाहिँ अब फ्यान चलाउने अवस्था पनि छ। कोही बेला गर्मी, कोही बेला जाडो, यस्तो छ। आइपुग्यो, यस्तो भएको छ। गुड लागेको छ त्यहाँ माथि कल्चुडाले, नालीको पानीहरू टट्टै आयो, कम्प्लिट भयो आज सबै। यो माथिको यो उयो पुटिनहरू पनि लागेछ। मकै हो फलेको छैन? होइन मकै छैन अहिले। काँक्रा चढाएको मकै एक दुईवटा त होला नि। डल्लो यता हेर न, हेर हेर, बाई बाई हेर न। यो चाहिँ यहाँनिर चाहिँ रुख काटेर चाहिँ उज्यालो छ्याङ्ग भएछ। बोगानभेलियाको रुख, फुलको रुख थियो यहाँनिर। यस्तो छ यहाँ। आज आएको कता माथि? ए यस्तो छ, निलो आकाश, एकदमै आनन्द हुन्छ घर आउँदाखेरि। यस्तो छ यहाँको। यो चाहिँ बढेछ पुरै बर्खाले गर्दाखेरि। किराहरू यति डरलाग्दो किराहरू फलिरहेको छ आँगनमै। आमा बाबा चाहिँ अलिकति बिसन्चो हुनुहुन्छ। यस्तो छ। काँक्रा चाहिँ फल्दैछ आमा?
हौ काँक्रा पनि मऱ्यो, उमासतिरको पनि भएन एउटा दोडा यहाँ दुईवटा फलेको थियो, एउटा त्यो बिउ राखेको।
फल्नु चाहिँ फल्यो अलिअलि।
होइन, योपालि काँक्रा पनि फल्यो।
ढिलो भएर होला नि, अलिक उयो भएर, पानी उयो नभएर। ल यस्तो छ यहाँको हाम्रो गाई चाहिँ हेरौँ है। गाई यस्तो दामी चिल्लो भएर चाहिँ यसको यो बच्चा, यो चाहिँ सुईबाट जन्मेको यो एकदम राम्रो प्रजातिको गाई यस्तो छ। यो चाहिँ बुढीमा हाम्रो पहिलाको उहिलेको, यसको त कति सन्तानहरू छ फैलिएको छ। यो चाहिँ बाछी योपालि यति दामी यस्तो छ गाउँ बस्तीको जीवन। अनि यहाँनिर चाहिँ अब एक चक्कर घुमेर चाहिँ हेरौँ। भोलि त सायद म भ्याउँदिनँ। ए दिदी,
कहिले आएको?
अघि आएको हौ कामबाट आउनुभएको, कहाँ थियो मेलो?
ए सुविधा।
सुबिटाङबाट हिँडेर आउनुभएको?
के गर्नु, पर्खाइ छ।
ल डल्ले खोर्सानी, यो चाहिँ इस्कुस पनि फलिरहेको रहेछ। यस्तै छ यहाँको जनजीवन। यहाँ म सब्जीहरू हेर्नु भनेको करेला अस्ति त अलिअलि फल्दै थियो, योपालि फलेछ है निकै नै, यो यत्रो यत्रो भएछ। यो चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ धरानबाट लिएको बिउ हो यो। पोहोरको साल पनि यति धेरै फलेको थियो हौ। ए कहाँ आएको? हाँ ए माथि? ए अँ आज आएको हौ। ठिकै छ। फुल रोप्ने अरे तिमीहरू? फुल रोप्नेहरूले त्यहाँ बाटोतिर कहिलेदेखि? ए हो, ए ल ल रोप्नुपर्छ, मलाई भन न ल, म छु भने। ल ल सिमीहरू फलिरहेछ, करेलाहरू, सुन्तलाको पनि दाना लागेछ। करेला त पुरै फलिरहेको रहेछ, चिचिलाहरू पुरै रहेछ। अब यो यति डरलाग्दो फल्छ यो करेलाले, पोहोर पनि धेरै फलेको, सुन्तलाको पनि चिचिला लाग्न थाल्यो, तर त्यति पहिलाको भन्दाखेरि चाहिँ अहिले चाहिँ छैन है। यस्तो छ। गाईको लागि हो सुपर नेपियर, एकदमै यो यसमा चाहिँ प्रोटिन ज्यादा हुन्छ, पुरै लत्रेछ यहाँनिर। यो चाहिँ एमाजोनबाट मगाएको हो, यो बारीभरि छ। यो गाईको लागि एकदम प्रोटिनयुक्त खानेकुरा। एभाकाडो पनि फल्दो रहेछ, टन्न पुरै पो फलेछ त एभाकाडो। अनि यो चाहिँ केरा, यो केरा चिप्पिनु आँटेछ, यस्तो छ। यहाँ पनि केरा छ, थुप्रै छ केरा। यस्तो छ है हालखबर अहिले चाहिँ बर्खाको समयमा बस्तीको ठाउँ हरियाली सबैतिर। सुन्तलाको दाना चाहिँ यस्तो हुन्छ, यही पछि सुन्तला फल दिने यही हो, यत्रो यत्रो भएछ सुन्तलाको दाना, पुरै फलेछ यहाँनिर। यो डल्ले खोर्सानी, डल्ले खोर्सानी के यस्तो छ यहाँको हाम्रो वरिपरिको परिवेश चाहिँ। यो नेभाराको यो दाना, यो पनि एकदम दबाई हो भनेर चाहिँ मैले सुनिरहेको थिएँ निकै भिडियोहरूमा। यस्तो छ, चरा कराइरहेको छ, चिचिचिचिचिरबिर चिरबिर चिरबिर चिरबिर। जे होस् मजा आउँछ गाउँमा आएपछि। चराहरू कराइरहेको छ है। यस्तो छ, अलिकति भएन रहेछ,
यहाँ चाहिँ एउटा चिचिला लागिरहेको छ काँक्राको। यो काँक्रालाई चाहिँ छुनु हुँदैन भन्छ, कुहिन्छ भन्छ। I don't know कतिको सत्य हो। मेबी त्यो ब्याक्टेरियाहरू होइन, हातको त्यो बाट कीटाणुहरू सरेर कुहिनु सक्छ पनि। त्यो सुन्तला त मर्दैछ त हौ। यसरी घिरौलाहरू हालेछ सुन्तलामा, बर्बाद हुन्छ नि। मकै चाहिँ सबै लोथर्केले खाएछ, खानु दिँदैन। हुनु पनि बिचराहरूको जङ्गलमा केही छैन यो डल्ले खोर्सानी, अनि के खाओस् त, त्यो छ। लम्बेडे गाउँ जान्छ। यो चाहिँ पहिला ठुलो खोला यहाँनिर थियो, तर अहिले खोला सुकिसकेको छ। यो भेनाहरूको घर, नाना भेना त्यो छ। के गरेको लम्बेडे गएको? टमाटर त दामी फलेछ सुँगुरको मलले यहाँ त। यो परको गाउँ चाहिँ लम्बेडे गाउँ। बाल्यकालका यादहरू धेरै छन् यो ठाउँहरूमा। अहिले यो कालो पत्रे भएर चाहिँ यो पहिलाको जस्तो त्यो अर्ग्यानिक बाटो चाहिँ छैन। यो माथि क्रिकेट खेल्थ्यौँ हामीहरू। यस्तो छ यहाँको हाम्रो ठाउँ चाहिँ यस्तो ठाउँमा छ जहाँ चाहिँ वरिपरि कमान है, चियाको बोटहरू छ भने बिचमा चाहिँ बस्ती छ। यो चाहिँ हो कमान, वल्लोपट्टि पल्लोपट्टि पनि कमान छ। यस्तो छ यो चियापत्तीको गाजहरू। यस्तो छ यो चियाको बोटहरू यस्तो छ। यहाँ खेल्नु चाहिँ यहाँनिर आउँथ्यो। यो ठाउँहरू अहिले चाहिँ झारै झार, किनभने मान्छे अहिले हिँड्नु छोड्यो। सोत्तर खोज्नु है हामी यहाँनिर आउँथ्यौँ। यो ठाउँहरूमा चाहिँ हामी खेलेर हुर्केको। यस्तो छ यो पर फगडीसम्म जान्छ यो बाटो। यस्तो छ। यहाँनिर केही घरधुरीहरू छ। यसलाई लम्बेडे गाउँ भन्छ। मेरो सानो अथवा टिनेजको दिनहरू चाहिँ यही गाउँमा बितेको छ। म यो गाउँसँग नजिक भएँ किनभने हाम्रो भन्नु साधु गाउँको पल्लो गाउँ अलिकति टाढा पर्यो। अनि यहीँनिर आएर नै हाम्रो चाडपर्व होइन, बिहाबटुल चाहिँ यही गाउँमा नै हामी व्यस्त हुन्थ्यौँ भनौँ न त्यति बेलाको समयमा। अहिले त अब अहिले सामाजिक समाजको लागि होइन, सामाजिक त हुनुपर्छ। हामी अहिले त जानुपर्छ, ओहोरदोहोर गर्नुपर्छ। त्यति बेला त्यो एउटा सेन्सै थिएन भनौँ न। जता जे भने यता उता सबैतिर अहिले चाहिँ हामी अहिले डुल्छौँ, घुम्छौँ, सबैतिर होइन जान्छौँ। विशेष पर्सि एउटा कार्यक्रम छ, खपनदास, स्वर्गीय खपनदास को 126औँ जन्म जयन्ती, त्यहाँ पनि हामी अब उपस्थित हुनेछौँ। सबैलाई निमन्त्रणा गर्दछौँ है। घुमाउने टारको सामुदायिक भवनमा बिहानको 11 बजेदेखि धेरै विशिष्ट व्यक्तित्वहरूलाई चाहिँ हामीले सम्वर्धना गर्ने कार्यक्रम, माध्यमिक परीक्षामा हाम्रो ठाउँबाट उत्कृष्ट अङ्क ल्याउने, उत्कृष्ट स्थान ओगट्ने हाम्रो नानीहरूलाई पनि एउटा हौसलाको निम्ति चाहिँ सम्मान पत्र, प्रशंसा पत्रहरू ग्रहण गर्ने कार्यक्रम रहेको छ। होपफुली त्यो कार्यक्रम भव्य र सभ्य हुनेवाला छ। अनि विशेष गरेर हाम्रो यो शिक्षा क्षेत्रमा अनुकरणीय अतुलनीय योगदान दिने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले त्यस दिन सम्मान गर्ने कार्यक्रम रहेको छ। Let's see, राम्रै हुन्छ होला। यस्तो छ गरेको ढोका लागेछ, यस्तो छ। पुरा खुलिरहेछ दिन चाहिँ। पारिपट्टि खरसाङ चाहिँ बादलले ढाकिरहेको छ। यो लागेको छ यस्तो पानीको लागि यस्तो छ यहाँबाट। ल त आजलाई बाई बाई।